नमस्ते, म देवीराम खनाल। अहिले जुन यो आम निर्वाचनको एउटा सरगर्मी एउटा चाहिँ चली जुन रहेछ, यो आम निर्वाचन कहिले हुनुपर्ने थियो, किन अहिले हुन लाग्छ, मूल कुरा त्यो छ। 2 वर्ष 2.5 वर्षपछि हुने आम चुनाव किन सर्यो, यतातिर अगाडि किन आयो भन्दाखेरि विगतका सत्ता सञ्चालकहरूले जन अपेक्षा अनुसारको काम नगरिकन नितान्त व्यथिति, विसङ्गति, विकृति, भ्रष्टाचार उन्मुख भएर काम गरेको विभिन्न कुराहरू चाहिँ छचल्किएर सतहमा चाहिँ सबै उजागर हुने बेलामा र त्यसका विरुद्धमा चाहिँ मतलब जाने देशी विदेशी युवा सबै शक्तिहरूले चाहिँ विरोधका स्वरहरू घन्काउने बेलामा ती स्वरहरू पनि दबाउनको लागि मिडिया तक बन्द गरिदिने, केपी सरकारले मिडिया तक बन्द गरिदिने अभिष्ट गर्यो र त्यसका पनि विरुद्धमा देशी विदेशी अब राष्ट्रिय अन्तर्राष्ट्रियदेखिबाट यो युवा साराको चाहिँ मतलब चाहिँ एउटा विरोध झनै उत्कर्षमा बाहिर उजागर भयो। त्यसले पूर्ववत तानाशाही सत्ता सञ्चालकहरूलाई लखेट्ने काम गर्यो, भगाउने काम गर्यो, हैन। त्यसको कारणले अब चाहिँ के भयो भन्दाखेरिमा त्यस बेलामा अब चाहिँ भ्याकुम रह्यो सरकारको र त्यो सरकारलाई एउटा अब राज्य बिना सरकार त रहन सक्दैन, उनीहरू त भागे, केपी ओलीहरू त। अब चाहिँ के गर्ने यो बेलामा भन्दाखेरिमा वैकल्पिक सरकार, अन्तरिम सरकार तयार गर्ने कुरो भयो। अब आन्दोलनरत अगुवाहरू जेनजी, त्यस पछाडि चाहिँ के त भन्छ आर्मी तत्कालीन, त्यस पछाडि त अब लखेटीमा आएको भए पनि राष्ट्रपति भाग्या, राष्ट्रपति भए पनि तर टाढा नभाग्या हुनाले यहीँ भएको कारणले यो तिनवटा पक्ष मिलेर एउटा चाहिँ एउटा सहमति भयो, सरकार बन्यो, यसरी जाने भनेर सरकार बन्यो। त त्यो सरकारलाई चाहिँ के भनियो, त्यो सरकार किन आयो भन्दाखेरिमा जेनजीका मागहरू सम्बोधन गर्ने। अब जस्तो भ्रष्टाचारले चाहिँ उत्कर्षमा पुग्यो, पुग्या कारणको विरोध गर्दाखेरि मिडिया बन्द भयो हो, यो दुईटा काम गर्ने, विशेष त भ्रष्टाचार नियन्त्रण गर्ने, छानबिन गरेर कारवाही गर्ने र चाहिँ नि के अरे के त भन्दाखेरिमा अब एउटा अर्को कुरा के त भन्दाखेरि तत्काल मिडिया बन्द गरेका मिडियाहरू खोल्ने, यो दुईटा कुरा त भइ नै हाल्यो। त्यस पछाडि भदौ 23 गतेको विरोध प्रदर्शनको क्रममा टाउका छातीमा गोली हानेर चाहिँ मार्ने जुन तत्कालका तानाशाही शासन सत्तावालाहरूलाई त्यो चाहिँ नि हत्या गर्ने हत्याराहरूलाई छानबिनको दायरामा ल्याउने, कारवाही गर्ने, यी तिनवटा त मूल एजेन्डा भए। त्यस अब एजेन्डा अर्को के त भन्दाखेरिमा अब चाहिँ नि यो सरकारको चाहिँ नि अस्थिरताले गर्दाखेरिमा कार्यकारी पावर सहितको प्रधानमन्त्री चाहिँ मतलब चाहिँ नि चयन गर्ने र चाहिँ नि अर्को एउटा चाहिँ के त भन्दाखेरि सानो मुलुकमा 7वटा सङ्घीयता, यो चाहिँ कुनै औचित्य सिद्ध भएको छैन, यसलाई चाहिँ बन्द गर्ने प्रदेशको संरचना। यति कुराहरू हुन् नि। कुनैमा सम्बोधन भयो यो विषयमा, कुनैमा ल एउटा कुनै न पूर्ववत सत्ता सञ्चालकहरू जसले जेनजीलाई छाती टाउकोमा गोली हानेर मार्न लगा, इभन प्रहरी अधिकारीहरूबाट माथिको आदेश भन्ने कुरा पनि आएको छ यो छानबिन आयोगको चाहिँ मतलब चाहिँ बयानमा। अब त्यति तिनीमाथि कुनै कारवाही भएन, कुनै कारवाही भएन। अब चाहिँ नि अब भ्रष्टाचारका फाइल खोलेर भ्रष्टाचारको चाहिँ माथिल्लो तहसम्म पुग्नुपर्ने कुराहरूमा अथवा जन अपेक्षा अनुसार अथवा जनताले ठम्याएको अनुसारको चाहिँ नि के अरे कारवाहीको चाहिँ नि डन्डा मतलब छानबिनको दायरा पुग्न सकेका देखिएन। दुइटै कुरा भएन, दुइटै कुरा भएन। न 23 गतेको हत्याराहरूलाई छानबिनमा ल्याइयो, न चाहिँ मतलब चाहिँ नि के त भन्दाखेरिमा भ्रष्टाचारको टपसम्म पुग्ने गरी चाहिँ कारवाही भएको महसुस गरे। यो दुइटै कुरा भएन। तेस्रो कुरामा कार्यकारी पावर सहितको प्रधानमन्त्रीको कुरा पनि त्यस विषयमा समीक्षा भएन। चौथो कुरामा चाहिँ के त भन्दाखेरिमा प्रदेश संरचना अत्यन्तै भड्किलो खर्चिलो भयो सानो मुलुकमा, यस विषयमा पनि केही कुरो भएन। अर्को कुरा पनि थियो जो बाहिर बस्ने मान्छेहरूलाई पनि नेपालीहरूलाई झन्डै 80-90 लाख नेपाली छन्, तिनलाई चाहिँ नि मताधिकार दिने, तिनीहरूले पनि मतदान गर्न एउटा प्रक्रिया त्यो थियो, त्यो पनि मौन रह्यो। कुनै एजेन्डामा सम्बोधन नभइकन मैले त्यही हेरिरहेको थिएँ, त्यही बोलिरहेको थिएँ, यी कुराहरूमा सम्बोधन गरेर मात्रै जाने। अब यो अवस्थामा चुनावमा गएर अब समाधान हुँदैन। मैले यही भन्दै आइराखेको थिएँ कि चुनावमा गएर समाधान कसरी हुन्छ, एजेन्डा ज्यूका त्यौँ छन्, अब आउँछ छ्यासमिस खिचडी आउँछ, एब्सोल्युट मेजोरिटी पनि आउँदैन। त्यो अवस्थामा करेक्सन फेरि कसरी हुन्छ? अब हिजो करेक्सन गर्नलाई अहिले आएको सरकारले देखाइदियो चाहिँ तगारो, कानुनी अडचन, संवैधानिक अडचन, त्यसका कारणले चाहिँ हामीले केही गर्न सक्दैनौँ भन्ने टाइपले नै गयो। करिब करिब निर्वाचित सरकारले चाहिँ मतलब चाहिँ गर्ला भन्ने टाइपले पन्छ्याएको छ जिम्मेवारी यो वर्तमान सरकार सुशीला कार्की सरकारले। अब चाहिँ यथास्थितिमा यसको गल्ती के हो भने सम्झौता गरेका कुराहरू, सहमति गरेका कुराहरू, देश निकासका निम्ति उठाइएका सवाल हुन् नि तिनी कुराहरूमा सम्बोधन गर्नु कोसिस गर्न पर्थ्यो नि। राष्ट्रिय सहमति निर्माण गरेर सर्वपक्षीय सर्व चाहिँ होइन दलीय भनौँ अथवा सर्वपक्षीय वार्ताबाट एउटा चाहिँ संविधानमा पनि करेक्सन गर्न सकिने, अन्तरिम संविधान तयार गर्न सकिने कुराहरू हुन्थे। त्यतातिर गएर चाहिँ काम गर्न प्रयास गरेको भए त्यो समाधान उन्मुख हुन्थ्यो मलाई लाग्थ्यो, मलाई लाग्छ त्यही हुनुपर्ने हो। न अब यसले अहिले चुनावै गराएर भने समाधान म त देख्दै देख्दैन। चुनाव गराएर ल निर्वाचन सम्पन्न भयो, अब के भने छ्यासमिस सरकार आउँछ, एब्सोल्युट मेजोरिटी आन्न आए, अब चाहिँ विकृतिका चाहिँ सबै चिज यथावत राखेर गइरहेका छ। समाधान कसले कसरी गर्छ, खिचातानी उही लडा उही खिचातानी नै हुने किसिमको देखिन्छ। त्यसकारणले यो समाधान होइन। अलिकति चाहिँ नि देश सुधारको निम्ति, विकासको निम्ति, थायी समाधानको निम्ति यी मैले अघि भने यी कुराहरूमा चाहिँ नि छलफलमा ल्याएर एउटा चाहिँ सहमतिका आधारमा अगाडि बढ्न जरुरी छ। अब उही चिज जसले बदमासी गरेर सर्वनाशै सत्यानाशै गरेका चार, विशेष त काङ्ग्रेस, एमाले, माओवादी, अब यिनीहरूले शासन सत्ता चलाउँदाखेरिमा विकृतिका चाङ छत्ता छुल्ल कति छन् कति छन्। अब त्यसको करेक्सन हुन्छ कसरी? उनीहरूलाई जिम्मा लाएर करेक्सन हुने हो र होइन? अब चाहिँ उनलाई चाहिँ नि करेक्सन गर्नुको निम्ति एब्सोल्युट मेजोरिटी चाहिँ नि ल्याउने खालको रवैया पनि चाहिँ नि देखिन्न। अब जनता कसरी चाहिँ नि के अरे जनताको भित्री मन के छ त्यो पाटो त अलगै छ, निर्वाचनले देखाउने कुरा कहीँ यी तिनवटा विशेष त अहिले ठुला भनिएका पुराना पार्टी जसले विकृति गरे यिनका विरुद्धमा यिनलाई एक्सन गर्ने, यिनका चाहिँ नि यिनका विकृतिहरू छानबिन गरेर कारवाही गर्नुको निम्तिमा अब एब्सोल्युट मेजोरिटी त झन् अन्त आउनुपर्छ। जस्तो रासपा वैकल्पिक रूपमा देखा परेको छ त्यसको विकल्प एउटा त्यहाँ आउनुपर्छ। अनि त्यस पछाडि चाहिँ नि बल्ल चाहिँ के छ भने त्यसले गर्न अब एब्सोल्युट मेजोरिटी आउँछ आउन्न सवाल त्यहाँ छ। आउन जनताको भित्र के छ अर्को क्वेसन त्यहाँ छ। अब यतातिर के त यिनी पुराना खाइपाइ आएका यिनी चाहिँ नि अनुभवी दलहरूको के त एक्सपिरियन्स त के छ भनेपछि सामदाम दण्डभेद जे गरेर भए पनि प्रचण्डजीले त भन्दै आउनुभएको थियो नि सार्वजनिक रूपमै बाकस साटेर भए जित्न पर्छ भनेर। त्यो त त्यस्ता बदनियत किसिमका चाहिँ नि कुराहरू गर्ने यस्ता एक्सपिरियन्स भएका अब मेकानिजम शासन सत्ता त यिनकै छ सबै चिज। अहिले अन्तरिम सरकार मात्रै नचाहिने यो सुशीला कार्कीको सरकार छ माथि, तर चाहिँ नि जिल्ला जिल्लामा म्यानेजमेन्ट मेकानिजम त सारा चिज, किनभने सुशीला कार्कीले चलाएको चाहिँ अहिलेको उनीहरूले गरेको निर्णयहरू त पुरानाले भत्काइरहेको अवस्था छ। त्यो राजदूतको निर्णय होस् किन नहोस्, त्यो हरेक कुरा निर्णयहरू चाहिँ नि पुरानाको इसारामा भत्के जस्तो देखिन्छ नियुक्तिहरू, अथवा चाहिँ नि कुनै कुराहरू पनि नयाँले नयाँपन दिन सकेका देखिन्न पुरानाकै हो, किनभने उनीहरूकै दलीय परिपाटी हो, उनीहरूले म्यानेजमेन्ट गरेका त्यो तटस्थ ढङ्गले गरेको तटस्थ काम गर्ने खालको मेकानिजम भएको भए पो त तटस्थ जस्टिस आउँथ्यो। यहाँ त चाहिँ आफ्नो गोजीबाट झिक्या खल्तीका मान्छे न्यायाधीश नियुक्ति भएर अब पार्टी कार्यालयमा चाहिँ हामीलाई नियुक्ति गरे धन्यवाद छ हजुर भनेर होइन आभार व्यक्त गर्न जान्थे भनेदेखि अब त्यसले जस्टिस कसरी दिन्छ? सुधार गर्न पर्ने त यस्ता कुरामा हो। अब अख्तियारमा हो, अख्तियारको गोजीको मान्छे ल्याएर प्रेम राईलाई चाहिँ नियुक्त गरेको छ केपीजीले, अब ऊ चार्जमा छ उसका पनि। अनि त्यसपछि गएर चाहिँ नि अब भनौँ न न्यायालयहरूमा हो, प्रशासनमा हो, पुलिसमा हो, माथि माथिको म्यानेजमेन्ट चाहिँ नि तटस्थ ढङ्गको कसरी हुन्छ त्यतातिर थिङ्किङ गरेर त्यो गराएर सबैले जस्टिस पाउने खालको तर्फ त्यो अन्तरिम संविधान अथवा चाहिँ त्यो किसिमको मेकानिजम म्यानेजमेन्ट त्यो तयार गर्ने तर त उन्मुख त भएन त, भएको छैन त। अब यथास्थितिमा चुनावमा जाँदा त उहीप्रति आभारी हुन त होला नि। हिजो हामीले अनुभव गरे होइन, त्यही आइजिपीले चाहिँ के अरे चाहिँ नि रासपा चाहिँ नि को रवि लामिछानेमाथि भएको मुद्दा चाहिँ कुनै दोष छैन भनेर समितिमा गएर बिहान मतलब चाहिँ आफ्नो अध्ययनको कुरा र त्यो चिज रिपोर्ट दिएका थिए। अब त्यही आइजिपीले म्यानेजमेन्ट सरकार चेन्ज भइसकेपछि रवि लामिछानेलाई खेदाइ, त्योभन्दा बढ्ता के हुनुपर्ने त्यति खेदाइ भएको थियो, देखेको हो नि हामीले। त्यसो भए हुनाले यो चाहिँ के छ भन्दाखेरि पुरानाहरूले बिगारेर चलाएको म्यानेजमेन्ट छ, तटस्थ ढङ्गको छैन भनेदेखि यसबाट चाहिँ नि जनताले न्याय इन्साफ पाउला भन्ने अपेक्षा गर्न सकिन्न। ठुलो ओभरअल यसमा चेन्ज लिएर आउनुपर्ने जरुरी छ। अब त्यसका निम्तिमा अहिले यथास्थितिमा चुनावमा गएर मैले समाधान देखिरहेको छैन। एउटा घटना त चाहिँ अब 2.5 वर्ष पछाडि हुने चुनावलाई अगाडि सारियो एउटा घटनाले, भोलि त्यो घटना फेरि चाहिँ अब किनभने समाधान उन्मुख त भन्दै भएन नि, केही गरेर पनि यथास्थितिमा हो, खिचडी भयो, उही पुरानो जस्तै भयो, उनीले चलाउने भयो, उही पाराबाट जाने भयो भनेपछि अब चाहिँ नि परिवर्तनको अपेक्षा कहाँनिर गर्ने हो, सुधारको अपेक्षा कहाँनिर गर्ने हो, होइन? अब टिकट उनीलाई, चुनाव उनीहरूले गर्ने, जसले बिगारे उनी आउने, उनी मिल्ने, उनीले गर्ने तर्फ देखिन्छ यो स्थिति, होइन? त्यसले गर्दाखेरिमा अब यो चाहिँ नि जनअपेक्षा फुलफिल यो चुनावले गर्ला भन्ने अवस्था मैले त देखिनँ। कमसेकम अलिकता त्यो अपेक्षा गर्न सकिने अवस्था भएको भए म पनि आफूलाई चाहिँ प्रस्तुत गर्ने चुनावमा पनि कहीँबाट कुनै तरिकाले इन्डिभिजुअल भए पनि मनस्थितिमा म थिएँ, तर अपेक्षा मैले देखिनँ, त्यो कुनै तुक देखिनँ। मुभमेन्ट यथावत रह्यो, आन्दोलन यथावत रह्यो, भोलि जसरी रिजल्ट आयो भने पनि समाधान उन्मुख हुने खालको अपेक्षा गर्ने रिजल्ट आउने देखिएन। त्यस कारणले यसमा यही जुन मैले भने यही पाराले यो आन्दोलन मात्र भएको छैन, यो चाहिँ नि जनताको अपेक्षा सम्बोधन हुने खालको नतिजामा पुग्ने खालको भएको छैन, होइन भन्ने नै छ मेरो ठम्याइ। र अब यही ठम्याइ अनुरूप नै मैले आफ्नो अभिव्यक्ति दिने गरिरहेको छु र यसमा सबै आउनुपर्छ। करेक्सन गर्ने देशलाई चाहिँ नि अलिकति शुद्धि अब अरू शुद्ध गराउनु छ भने यसमा चाहिँ नि आउनु, यी कुराहरूलाई सम्बोधन हुनु, यिनीमा छलफल हुनु, यिनीमा परिमार्जन हुनु अति आवश्यक छ, अन्यथा कुनै समाधान आउँदैन। अब रह्यो टिकट दिएको कुराहरूमा अलिकति हेर्दै गरेँ, मैले हेर्दै गरेँ। अब विशेष त अब काङ्ग्रेसको, म पहिलादेखि काङ्ग्रेसमा लामो समय व्यतीत गरेका मान्छे पनि र काङ्ग्रेसकोमा चाहिँ कमसेकम अपेक्षाकृत सुधार हुन्छ कि अलिकति आशा पनि पलाएको थियो। जस्तो विशेष अधिवेशनले मैले यसलाई शुभकामना पनि दिएको थिएँ। म अब यसमा यही बेलामा चाहिँ म बाहिरतिर यसो माघे सङ्क्रान्तिको क्रममा तीर्थाटनतिर थिएँ, तथापि मैले आफ्नो अभिव्यक्तिबाट आफ्नो शुभकामना पनि दिएका थिएँ। कमसेकम परिमार्जन गर्छन् कि यिनले पुरानालाई विस्थापित गरेर नयाँ युवाहरूले अलिकति करेक्सन गर्छन् कि त, विशेष अधिवेशनबाट चेन्ज ल्याउँछन् कि त भन्ने जस्तो अपेक्षा लाया पनि थियो, शुभकामना पनि दिएका थिएँ। तर अहिले हुँदै गएर के भयो, अलिकता विशेष अधिवेशनबाट अब नयाँ अलिकति पन ल्याएको त हो, तर भयो के त भन्दाखेरिमा फेरि उही डालामा हालेर विवादित मान्छेहरू अझै पनि ल एउटै डालामा हालेर युनाइट भएर कमसेकम जानुपर्ने त हो, तर कस्तो हो भन्दाखेरि बेदागी मान्छेहरूलाई एउटा चाहिँ मतलब चाहिँ नि टिकट दिएर चुनावमा जानुपर्ने हो। अहिले चाहिँ नि चाहे चाहिँ नि अब यो नभनिहालौँ, त्यो विवादित मान्छेहरूलाई टिकट दिएको अहिले बाहिर आइराखेको छ कुराहरू। यसले त चाहिँ नि जनमानसमा राम्रो सन्देश त दिँदैन नि, दिँदै दिँदैन। त्यो भए हुनाले अब फेरि नयाँहरूले पनि खासै चाहिँ नि अब के छ, अझै राम्ररी आउन बाँकी छ, फाइनलाइज भएको छैन। काङ्ग्रेसको टिकटको कुरा के 49 जना कतिको बाहिर आएको छ, बाँकीको आउन बाँकी छ। त्यसैमा पनि त्यति चाहिँ मतलब चाहिँ नि सेटिस्फाइड हुने खालका नामहरू विवादित मान्छे परेको देखाएको छु मैले। अब बाँकीको कुरामा के के गर्छ हेरौँ, पहिला फाइनलाइज रिजल्ट आओस्। अब पुरानाहरूको त के त भन्दाखेरिमा कुनै एउटा राजनीति भनेको स्वाभिमान हो, स्वाभिमान बचाउन न गुमाएर त्यस्ताले के राजनीति गर्ने? स्वाभिमान त राखेको त देखेन त। अहिले के त अदालतमा सर्वोच्च मुद्दा हाले, अनि त्यस पछाडि चाहिँ के छ भन्दाखेरिमा अब मुद्दा फिर्ता लिने, मुद्दा फिर्ता लिएर उही चुनाव किन हेर, भोलिको कुरो थाहा नपाएन आज त्यहाँसम्म पुग्ने, फेरि ब्याक हुने, हिजो किन सोचिएन? अब यस्ता किन के का लागि भन्दा टिकटको लागि, चुनावको लागि। अब किन भनेदेखिबाट अब नयाँ चिन्ह लिएर जान पनि भएन, वैधता छैन। अब विशेष महाधिवेशनले पाएको गगन थापालाई दिइसक्यो, अब पुरानो घोप्टेर आएर त्यही गगनको सिग्नेचरमा चुनावमा जाने, छि छि छि, त्यो स्वाभिमान बच्यो? त्यस्तो गरेर जानको निम्तिमा किन लड्नु पर्थ्यो? हिजै विशेष महाधिवेशनलाई साथ सहयोग गरेर सपोर्ट गरेर आएर आफू पनि सहभागी भएर गरे भए कति राम्रो सन्देश जान्थ्यो। लो भएन त, अब निर्वाचन आयोगले वैधता दिइसकेपछि त्यसलाई सपोर्ट गरेर मुद्दा मामिलामा नगएर गरेको भए, त्यो सन्देश नदिएको भए कति राम्रो सन्देश जान्थ्यो बाहिर। र एक ढिक्का भए यिनी ठिक छ, स्वीकार गरे वैधतालाई, मुद्दा हाल्न जानु छ, अब उपाय लागिरहन्छ र भने तोम शरणम गगन थापा सिग्नेचर गर, हामीलाई पनि देल टिकट। के भयो सन्देश, के गयो? त्यो हुनाले त्यहाँ पनि चाहिँ नि ऊर्जा, उमङ्ग, उत्साह, एक त बेदागी मान्छेहरूलाई दिनुपर्नेमा त्यहाँ मिश्रित परिणाम जस्तो देख्दैछु म, फाइनलाइज देखाएको छैन, फाइनलाइज देखेँ भनौँला, तर चाहिँ के त भन्दाखेरिमा अलिअलि झझल्को त्यस्तो देखिन्छ। र उही मान्छेहरूमा चाहिँ नि स्वाभिमान गिराएर भए पनि गगनको सिग्नेचरमा टिकट लिने तम तयार भएर आएका, हिजो फुर्ती लगाउने मुद्दामा जाने मान्छेहरूको अवस्था त्यो देख्दाखेरिमा त्यहाँ चाहिँ नि ब्याड इन्फर्मेसन जनतामा जाँदैछ होइन। अब चाहिँ नि अब त्यसले चाहिँ के अरे चाहिँ नि जनताको मन कति जित्छ, यो कचिङ्गल, यो पाटो एउटा यता काङ्ग्रेसको यो देखा पर्यो। उत्साह उमङ्गका साथ सपोर्ट र समर्थन गर्ने वातावरण मेरो मन आत्माले अझै देखिरहेको छैन होइन। अब त्यो अवस्थामा म छु अहिले होइन। त अब यता अरूको त कुरा के गर्नु र, अब केही कुरा गरेर आज मैले हेरेँ एउटा केपी ओलीजीको विषयमा, उहाँहरूलाई त चाहिँ के गर्न पर्थ्यो भनेपछि अहिले चाहिँ नि त्यत्रा चाहिँ नि टाउका छातीमा गोली हानेर मराउने चाहिँ शासकलाई अहिले जेलमा हुनु पर्थ्यो, अहिले फिल्डमा गएको छ, लाग्छन् यसो यसो मिडियामा सार्वजनिक त्यस पढेँ मैले, हेरेँ, यथार्थ हो त्यो। छानबिनको दायरामा पनि आएन कि कहाँ आयो? बयान दिन जान्न म त, घर घर चिया खान आउनुपर्छ। अब यो सरकारले अथवा चाहिँ त्यो उसले केले यो चाहिँ नि छानबिन आयोगले त्यही गर्यो, औपचारिकता टाले टोपले यस्तो आफै चाहिँ नि बोक्सी आफै धामीको कुरा छ यहाँनिर गर्नु छ चाहिँ व्यथितिको पराकाष्ठा, अनि त्यस पछाडि चाहिँ नि आफै चाहिँ सत्ता सरकारलाई त्यो गराएर अनि आफू चाहिँ चोखिएर केही जवाबदेहिता नभइकन जाँदाखेरि जनमानसमा चाहिँ नि असन्तुष्टि देखा पर्यो, आयो अभिव्यक्ति देखेँ मैले, यति चर्को स्वरले आएको छ, सिम्बोलिक रूपले भने मैले। त्यसो भए हुनाले अब त्यहाँ पनि अब एउटा चाहिँ नि अनाकर्षण म देख्दैछु केपीजीको पार्टीको विषयमा पनि। अब माओवादीको पार्टीको विषयमा त उहाँका चाहिँ नि जाल प्रपञ्च अब जिल्ला छाड्दै, ठाउँ छाड्दै, क्षेत्र छाड्दै, अब किनभने काम जनताको गरेको भएन, जग बस्छ त्यहाँ चाहिँ राम्रो काम गरेको छ यसलाई अब छैन, अनि के गर्ने? उहाँ गएर भरमा पार्न सकिन्छ कि उहाँ गएर हरेक निर्वाचनमा 4-5 वटा भइसक्यो अहिले त चाहिँ निर्वाचनमा जिल्ला सारिरहेको। ल सिराहा, चितवन, गोर्खा, अहिले रुकुम। ल अब यो के कारण छ त भन्दाखेरिमा त्यहाँको प्रतिनिधि भएर आएर त्यहाँ त इग्नोर गरियो, त्यहाँ त उपेक्षा गरियो नि त। उतातिर माओको चाहिँ नि माओवादको चाहिँ नि पार्टी गठन गरेकोलाई माओको सिद्धान्त अनुसार नचल्नाले बेइज्जत भएर पार्टीको नामै परिवर्तन गर्न पर्यो। अब चुनावमा चाहिँ गर्दै आएको क्षेत्रमा चाहिँ जनताले उपेक्षा गर्छन् भनेर चुनावै छोड्दै छाड्दै भाग्दै जान परेको छ अन्त अन्त। अब प्रचण्डजीको कुरा के गरेछ त्यो भावनाले पुराना यी दलहरूमा बाट भएका विकृतिका कुराहरूले जनमानसमा असन्तुष्टि चुलिएको छ। यिनीबाट अपेक्षा आशा गर्ने ठाउँ त छँदै पो छैन।
अब नयाँमा नयाँहरूबाट केही हुन्छ कि भन्ने हो। नयाँमा पनि के छ भन्दाखेरि अब जनताले कति बुझ्छन्। रासोपा हो एउटा बालेन को महानगरपालिकामा चाहिँ काम गरेको गराइको हिसाबले हेर्दाखेरिमा एउटा कर्मठ एउटा गर्न सक्ने व्यक्ति रहेछ भन्ने सिद्ध भएको छ। जनताले कति ठम्याएको छ, जनमानसले के चाहिँ मतलब चाहिँ जस्टिस दिन्छ, त्यो एउटा पाटो हो। बालेनलाई मात्र जिताएर भएन, बालेनको पार्टी जिताउनु पर्यो, के अरे रासोपालाई जिताउनु पर्यो, मेजोरिटी आउनु पर्यो, अनि प्रधानमन्त्री हुने होला होइन, देशलाई अनि दिन सक्ला भन्ने अपेक्षा अलिकति गर्न सकिन्छ। बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। उनलाई त मेरो दृष्टिकोणमा भन्ने हो भने रासोपामा म्याच्योर्ड पनि भएको, पार्टी सभापति पनि हो, 5 महिना जति दुईपल्ट लाएर गृहमन्त्री उप प्रधानमन्त्री भएको हो, काम गरेको, उसको रवैया तौर तरिका बाहिरभित्र सबै देखेको बुझेको म्याच्योर्ड मान्छे भए हुनाले मलाई त के लाग्थ्यो भने यो रवि लामिछाने त्यो स्ट्रेन्थ छ भन्ने लाग्थ्यो। बालेनमा पनि कमी छैन, उनी अलि म्याच्योर्डनेसको कमी हो, नत्र काम क्रियाकलाप गरेको हिसाबले बालेनको पनि त्यो स्ट्रेन्थ देखिया छ। अन्डरस्ट्यान्डिङमा उनीहरू दुइटाले काम गर्ने हिसाबले बालेनलाई अगाडि सारे अवस्था हो। यसमा बाहिरको मान्छेहरूले अथवा हामीले यसमा चाहिँ प्रतिप्रश्न गर्ने, क्वेसन उठाउनु पर्ने कुरा छैन। अब त्यो जनताले ठम्याएर तिनीहरूलाई मेजोरिटी दिएछन् भने अपेक्षा गर्न सकिने ठाउँ छ। अब काङ्ग्रेसको गगन थापासित पनि त्यो व्यक्तित्व विचार नभए होइन, भएको त हो, तर समस्या के छ भनेपछि काङ्ग्रेस गाँजिएको छ केले भन्दाखेरिमा विकृति विसङ्गतिको ले गाँजिएको छ, तलदेखि माथिसम्म सारा सब ध्वस्त छ त्यहाँभित्र। अब त्यो भावनाले गगनले मात्रै गर्छु भन्दा त अब चाहिँ नि गगन मात्र धोइएर त भएन, त्यहाँ धोइन पर्ने धेरै कुराहरू छन्। अब कति माझेर दिन्छ टिकट हेर्दै हेर्दै थाहा होला, अलिकता जनतालाई इरिटेसन हुने गरी टिकट दिएछ भने त्यहाँ त्योनिर त्यो गगनको पनि चाहिँ नि अस्तित्व समाप्त भएर मैले त हिजो देख्दाखेरिमा गगनको चाहिँ नि पनि चुनावमा स्थिति नाजुक देख्या हो मैले है, मैले देखेको कुरा हिजो। तर अहिलेको विशेष अधिवेशन पछाडि गगनको साख राम्रो भएको छ अहिले, तर भएको थियो टिकट दिने कुराहरूमा यदि उसले चाहिँ के अरे बुद्धिमत्ता बुद्धि पुर्याएर गरेको अवस्था हुने हो भने पुरानो पार्टी हो राम्रो फियर पर्सनालिटी स्वच्छ मान्छेहरूलाई दिए खण्डमा हुन्थ्यो। अब उही तरिकाका मान्छेहरू जनताले क्वेसन उठाउने मान्छेहरू यस्तै त रहेछ, उस्तैलाई त दिया रहेछ, त्यो तरिका भयो भने सन्देश ठिक गएन। अनि त्यसपछि गगनले चाहिँ नि यति गरेर यति डेभलपमेन्ट भएर चोकिएर आएको पनि के हुन्छ, किया धरा पानीमा जान्छ भने जस्तै उसको पनि अस्तित्व चाहिँ नि यस्तै त रहेछ भन्नेतिर जान्छ। यस्तै त रहेछ भनेर गगनको साख त धेरै गिरेको थियो। अब यो विशेष अधिवेशनले साख फेरि वात्तै बढाइदिया हो, त्योभन्दा पहिला त समाप्तै थियो नि, गगनले त कुनै हालतमा त्यो स्थिति थियो, तर अहिले त फेरि रिकभर भएर ठिक ढङ्गले आएको छ। त्यो गगन व्यक्तित्व र विचारमा चाहिँ नि प्रखर एउटा गरौँ भन्ने मान्छे हो। अब रह्यो कुरा, अब यही हुन् विचार मेरा यसरी छन्। अब चाहिँ नि गराइको तौर तरिका हेरौँ, अब कसले कसरी गर्छ। मलाई त के चाहिएको छ भने देशको लागि जनताको लागि निकास र विकास समाधान दिन सक्ने आउनु पर्यो र दिनु पर्यो। यो देशलाई लुटेर खोक्रो बनाएर ध्वस्त गर्नेहरू किनारा लाग्न पर्यो होइन। यहाँ चाहिँ नि अब बङ्करमा लगेर पैसा डढाउने मान्छेहरू चाहिँ नि फेरि आउने हो भनेपछि जनअपेक्षा के भयो त होइन। अब चाहिँ के छ भन्दाखेरिमा होइन, अब विदेशमा चाहिँ नि यत्र यत्र पैसा जम्मा गरेका छन् यिनीहरूले, कोहीले लुटेर बैङ्कै लुटेर, कोहीले चाहिँ के अरे मतलब चाहिँ अब भ्रष्टाचार गरेर त्यो राष्ट्रका चाहिँ नि अचल सम्पत्तिहरू हिनामिना गरेर यस्तो छ नि, जस्टिफाइड छ नि त यिनी कुराहरू। त त्यस्ता मान्छेहरू आएर फेरि चाहिँ तिनले फेरि दोहोऱ्याउनु त्यही त होला नि। त्यसो भएर तिनीबाट जनताको चाहना अपेक्षा फुलफिल हुने त कुरा छैन, देशले निकास र विकास पाउने त कुरा छैन। त्यसो भए हुनाले परिवर्तन अवश्यम्भावी छ। अब त्यो परिवर्तनका लागि पुरानाले पनि आफूलाई करेक्सन गरेर अब भनौँ न, अब त्यस्ता चेहराहरू अगाडि बढाएको अवस्थामा पुरानो हिङ नभए नि हिङ बाना टाल्यो हो, अरूभन्दा पनि काङ्ग्रेसको अस्तित्व बच्ने अवस्था मैले देख्या हुँ। टिकटमा कस्तो किसिमको नतिजा ल्याउँछन्, कस्तालाई दिन्छन्, कस्तालाई साइड लाउँछन्, त्यहाँ हेर्न बाँकी छ। त्यसपछि यस विषयमा टिप्पणी अभिव्यक्तिहरू दिउँला। अब यसमा यस्तो हुन्छ, यस्तो गरेर जाने, सपोर्ट गर्ने वा नगर्ने, म त यसमा छु। देशलाई जनतालाई राहत र निकास र विकास दिन सक्ने को पक्षमा म छु। अब चाहिँ सिद्धान्त चाहिँ घोटेर खाएर पनि हुन्न, सिद्धान्त मेरो यो हो भनेर चाहिँ नष्ट ध्वस्त गर्ने, बङ्करमा पैसा हाल्ने, बाहिर लगेर पैसा थुपार्नेहरूलाई दिएर देश लुटेर जनता लुटेर खानेहरूलाई मेरो सिद्धान्तमा पर्छ भनेर त्यसका पछि लाग्न सक्ने अवस्था छैन। अब युवाहरू पछि लाग्दैन। हामीलाई त यत्रो चाहिँ भइसक्यो अब भनेदेखिबाट। अब नयाँमा चाहिँ अलिकति चाहिँ केही चिज त छ, तर चाहिँ नयाँमा भएको अलिकति चिजले अलिक विस्तार गरेर जनता कन्भिन्स भएर तिनलाई चाहिँ नि काम गर्न दिने वातावरण गऱ्यो भने त्यहाँनिर सन्तुष्टि हुन्छ। अब पुराना मध्येकाले अब परिमार्जन गरेर गएको अवस्था, यिनले ठिक गरे, ठिक ढङ्गले टिकट दिए, अब यिनलाई चाहिँ नि ठिक छ भन्ने तरिका अपनाउलान्, अपनाएपछि हुने हो, जो अपनाउन सक्ने अवस्था देख्दैन मैले। किनभने सबै दागी छन्, धेरै जस्तो तलदेखि माथिसम्म दागै दाग, एउटाको यस्तो एउटाको यस्तो, यता ठिक होला भन्यो त्यसको यस्तो भन्ने आउँछ, जम्मै चाहिँ नि त्यो किसिमको दागी भए हुनाले अपेक्षा गर्ने ठाउँ कम छ। तापनि हेरौँ कुन हुन्छ। अब रह्यो कुरा, म अब अलिकता यता यी पाटोहरू यसरी भयो भने उतातिर म भनौँ, अब यहाँ केही विश्लेषकहरूको नाम नतोकिकन म भनौँ, केही कुराहरू सुन्छु उहाँहरूका, फलानाले यस्तो गर्यो, धमाकाले यस्तो गर्यो, पाश्चात्य मुलुकले यस्तो गर्यो, त्यो के अरे उनीहरूले नै गराएको क्यान्डिडेट, यो सरकारै उनीको हो, अनि यिनीहरूलाई अगाडि सारेको छ, त्यो गरेको छ, त्यो गरेको छ। ए बाबा, तपाईँले त्यो आफ्नो देशको के अरे कस्तो जाने, कसरी हिँड्ने, कसरी बनाउने, कस्तो गर्ने भन्ने कुरा तपाईँले चाहिँ नि कस्तो किसिमको छनक दिनुहुन्छ, राम्रोतिर छनक दिनुहुन्छ भने त्यसलाई मलजल गर्ने हो विदेशको बाहिरको कुराले। नराम्रोतिर विकृतिजन्यतिर जाने हो भने त्यसलाई चाहिँ नि धराशायी बनाउनु, त्यसलाई विस्थापन गर्नुको निम्तिमा मलजल गर्ने हो। यति हो बाहिरको रोल भनेको, यति हो, यति हो। एकदम डिजाइनै बनाएर अमेरिकाले नेपालको लागि डिजाइन बनाएर खेद्या छ र नेपाललाई अब जे जे चलाएको छ सरकारी सारा सबै उनीहरूले गरेको छ, उनकै डिजाइनमा यो सबै चिज भन्ने जुन कुरा आएको छ, म त्यसलाई फेरि 100% स्वीकार्दैन। किन हाम्रो गराइमा निर्भर गर्छ क्या। मैले राम्रो गरेर गइराखेको छु भनेपछि अर्कोले राम्रो मान्ने त हो नि, मैले नराम्रो गरिरहेको छु भनेपछि मलाई धक्काउनु थाल्छ, उसलाई पनि असर पर्ने काम मैले गरेँ भनेपछि अनि उसले चाहिँ मतलब चाहिँ छोड्छ त, उसको सुगन्ध आफ्नो उसको सबैको फैलिने गरेर काम गर्यो भने आज अनि हुने हो नि त। त्यो हुनाले यहाँ गर्नु छ अपाच्य हुनेको कुराहरू अनि दोष दिनु छ विदेशीलाई, होइन? अपाच्य हुने कुराहरू गरेपछि अनि चाहिँ नयाँ परिवर्तन आयो, यी जनता उत्र्यो, परिवर्तन ल्यायो। अब त अमेरिकाले पनि ल्यायो त परिवर्तन त, यो त बारबाराले उसले के जातिले के जातिले पाश्चात्यले यसरी किन गरे त त्यस्तो चाहिँ के अरे हिजोका दलहरूले ध्वस्त बनाउने अनि मिडिया पनि बन्द गरिदिने, भ्रष्टाचारले सीमा नगाइदिने, मिडिया बोले विरोध गरे मिडिया बन्द गराइदिने, अनि त्यसपछि मान्छेमा आक्रोश आउँदैन? आक्रोश आयो, आक्रोश आयो त त्यसमा मलजल त गर्यो त हो त नि। विदेशी प्रतिनिधिहरू पनि यहाँ छन्, मिडियाले अहिले साँगुरो बनाएको छ, सबै थाहा पायो, बुझ्यो, ठिकै हो, तिनीहरूले बदमासी गरेका छन् भन्यो, त्यही हो, अलिकति मलजल गर्यो होला त, तर हो त कारण त आफू हो नि। हामीले राम्रो गरेको भएदेखि त्यस्तो न यहाँका विद्रोह यहाँका चाहिँ आक्रोशित हुन्थे, आन्दोलित हुन्थे, न बाहिरले मलजल गर्थ्यो। सारा सब दोषभरि चाहिँ बाहिरलाई थुपारेर नेपालप्रति खेद्नै पर्यो, लट्ठी ल्याएर अमेरिका भइरहेछ, नेपाललाई यस्तो गराउँछु भनेर खेद्नको लागि डिजाइन गरेर बसिरहेछ भन्ने जस्ता अभिव्यक्तिहरू जुन भनौँ न अभियन्ताहरू भनौँ न वैचारिक अभियन्ताहरूले यो के देख्छु म भनेदेखि यो उसका भरमा क्या, एउटा चाहिँ आशंकाका भरमा हाइपोथेटिकल यस्तो यस्तो भयो यस्तो, अब त्यसरी जाने भने त कहाँ पुगिन्छ, पुगिन्छ। त्यसैले त्योभन्दा आफैमा आफूलाई आफ्नो भित्र हाम्रो देशमा यस्तो गर्दाखेरि यस्तो भयो, त्यस कारणले यस्तोलाई निराकरण गर्न पर्यो। निराकरण के हो त? अभियन्ताको काम त त्यो हो नि, होइन? अब अहिले अभियन्ताहरूले सारा दुनियाँभर दोष बाहिरलाई दिएर यहाँ भएका विकृतिहरू समाधान, मैले अघि पहिले सुरुमा भने 5-7 वटा जुन एजेन्डाहरू, ती एजेन्डाहरूमा सम्बोधन भएन, नभइकन चुनावमा गयो, यो गलत हो, यसले समाधान दिन्न खै त्यहाँ कोट्टाको कुनै अभियन्ताको मैले त्यो देख्दैन, यो विषय त देख्दै देख्दैन। किन यो कुरा गर्ने बेलामा अब हिजो, किनभने हिजो यिनी अभियन्ता अथवा कतिपय, सबैलाई म भन्दिनँ, पत्रकार, मिडिया, अभियन्ता, यो सारा कुरा के त भन्दाखेरिमा यो दलहरूले चाहिँ नि खरिद बिक्री गरेका, पालेका अथवा जन्माएका, हुर्काएका त्यस्ता प्राय जस्तो त्यस्ता छन्। कसको पक्षमा बोल्ने? अब उनीहरूलाई चाहिँ मतलब चाहिँ उनका अगुवाहरूले विकृति गरेर यस्तो भयो। अब उनीहरूका विरुद्धमा त चाहिँ किन बोल्ने? अर्का थर्ड कन्ट्रीलाई दोष दिए भयो, उसले गर्यो, आफूले गल्ती नगरे अब उसले गर्थ्यो, राम्रो गरे अब प्रशंसा गर्छ। अब कतिपयको सुन्दैछु मैले, फलानामा स्कलरसिप पाएर गएको, फलानामा फलानाले चाहिँ त्यहाँबाट चाहिँ ऊ गरेको के अरे पुरस्कार पाएको, फलानाले त्यो के गरेको होइन, अमेरिकाबाट यस्ता गरेका मान्छेहरू ट्रेन्ड भएर तिनीहरूको उसमा गरेको। अब एउटा कुरा के हो भन्दाखेरिमा अब एउटा क्लोजनेस राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, अब त्यहाँ गएर राम्रो गरेको छ देख्नेलाई स्कलरसिपमा स्वाभाविक हो नि, क्षमतावालामा यहीँ पनि त दिन्छ यार। कतिपयले यहाँ चाहिँ अलिकति स्थापित मान्छेहरूले अब अलि दुःख पाए मान्छे त्यस्तोलाई स्कलरसिप दिने त्यो यहाँ पनि त गर्छ हेर, भनेपछि गर्ने भयो नि त्यो गर्यो। त्यो गर्ने बित्तिकै के भयो, ऊप्रति लोयल्टी भयो, तर के त त्यसले गुखा भनेर त खान्न नि, राम्रो कुराको आत्मसात गर्ला, नचाहिने काम गर्छ त्यसले गर्दैन नि। अब यहाँ त के त भन्दाखेरि उसले स्कलरसिप दिया हो, उसले चाहिँ नि पढाएको हो अथवा उसबाट पुरस्कृत भएको हो, उसले स्कुलिङ गरेको छ, उसले जे भने त्यो गरेको छ। यहाँ अच्छा अच्छा मान्छेको प्रतिष्ठामा आँच आउने घात हुने कुराहरू बोल्या देख्छु मैले मिडियाहरूले। अब के त अभियन्ताहरूले विशेष त अब यो के अर्थ छ यसमा? यस्तो तिलको ताडी गरेर यो चाहिँ नि के अरे जानुभन्दा हामी पहिलो कुरा हामीभित्रको चाहिँ नि के कमजोरीको कारणले यो वरपरका मान्छे वरिपरिका छरछिमेकी बाहिरकाले मतलब चाहिँ त्यसमा चाहिँ सपोर्ट विरोध गर्छन्। त्यो आफ्नो कारणले आफ्नो कुरालाई हामीले यसरी सच्याउनुपर्छ। त्यहाँ इन्टिमेसी छ अथवा पुरस्कृत भएको छ स्कलरसिप, त्यो गरे भरमा उनले गुखा भनेर त खान्न नि। यहाँ आएर चाहिँ जे गर भन्छ इस्यु बेसमा होइन, इस्यु बेसमा त गर्छ नि, त्यो त यहीँकाले गरे, बाहिरकाले गर्छन्, सबैले गर्छन्। देशमा हुनुपर्ने चिज भएन, यस्तो बर्बाद भयो, हाम्रा चाहिँ नि अब सहयोग राशिहरू समाप्त, यथार्थ हो नि त्यो त। रिस उठ्दैन मान्छेलाई राम्रो गर भनेर त्यहाँ चिज दुरुपयोग गरेपछि, अनि त्यो भन्ने बेलामा ओहो उसको खाएको छ नेपाललाई त उनीहरूले अब यस्ता यस्ता चाहिँ यो अति अति बढी भएको जस्तो मलाई लाग्छ है। पहिले आफूलाई करेक्सन गरौँ, हाम्रो इस्यु बेसमा जाऊँ। हाम्रो देशमा चाहिँ नि जुन चाहिँ नि अहिलेको क्रान्ति पछाडिको यो चुनाव मात्रै एजेन्डा थिएन क्या, यो त थियो सुधारका लागि थियो। त्यत्र मान्छे शहीद भएका थिए, त्यत्र घाइते छन्, तिनीहरूको विशेष सम्बोधन हुनुपर्ने थियो, के कारणले भएको हो? भएन, केही नै केही नभए यथावत जाँदैछ, यथावत जाँदा समाधान हुन्छ यो हुँदैन। मैले यहाँनिर जोड्नु खोजेको यो हो। अब दलहरूको टिकटको फाइनलाइज हुँदैछ, यो समाधान होइन, होस् फाइनलाइज, चुनावमा जाउन्, कहीँ चाहिँ मतलब चाहिँ नि अब नयाँलाई जस्टिस दिएर चाहिँ जनताले बुझाएर भित्रबाट र चाहिँ परिवर्तनको अपेक्षा अनुसारको अथवा पुरानाले टिकट त्यस्तालाई दिए मिलाएर भने तिनलाई, अथवा चाहिँ नयाँलाई चाहिँ नयाँको चाहिँ अलि बढी राम्रो देखिन्छ तिनलाई जनताले सिलेक्सन गरेछन्, मेजोरिटी दिएछन् भने अलिकति अपेक्षा गरौँला सुधारको। अन्यथा खिचडी भयो भने, छ्यासमिस भयो भने केही यथावत हुन्छ, पहिला जस्तै घिनताङ्गे हुन्छ, तानातान हुन्छ, यो कुनै किसिमको सुधारको अपेक्षा गर्न सकिँदैन। त्यसले गर्दाखेरि अब यसैलाई चाहिँ नि मध्यनजर गरेर जनता सचेत भएर जनताले जस्टिस दियौँ। अब चुनावमा गएछ भने जान त जानिने जस्तो देखियो। आजै चाहिँ नि लास्टको कुरा छ, मनोनयनको कुराहरू छ, आइरहेको छ। अब यो हेरौँ, म त यसबाट अलिकति तटस्थ, मेरो त एजेन्डाहरूलाई सम्बोधनै भएन। अब सम्बोधन नभएपछि मेरो त यही नै हुनुपर्छ, यही भन्ने कुरामै म आफ्नो अभिव्यक्तिलाई कायम राखेको छु र म आफ्नो ठाउँमा अडानमा छु, उभिएकै छु। म त्योभन्दा दायाँ बायाँ के का लागि, के का लागि लुट्नलाई, देश बर्बाद गर्नलाई, भ्रष्ट गर्नलाई, त्यही गर्नलाई जाने हो सत्ता सञ्चालन गर्न? परिवर्तन यसमा चाहिँ खाकामा चेन्ज गरेर व्यवस्थापनमा चाहिँ व्यवस्था भन्नाले दलीय प्रणाली यथावत रहे पनि यहाँ भएका विसङ्गति विकृतिहरू जुन मैले बताएँ ती कुराहरूमा व्यवस्थापन गरेर ती कुराहरूलाई चाहिँ परिमार्जन गरेर अनि बल्ल चाहिँ नयाँ तरिकाको रिजल्ट अपेक्षा गर्न सकिन्छ। यथास्थितिमा त हिजो जे थियो त्यही, हिजो के देख्या हामीले त्यही हो। अल्पमतका चाहिँ मान्छेले चाहिँ विरोध गरेर भएन, अब उनलाई खेद्छ उल्टो। अब मेजोरिटी के छ, सेयरिङ गरेर खानेमा छ, बर्बाद गर्ने, देश दोहन गर्ने, लुट्नेमा छ। आधा त लुटिरहेको रहेछ देश, फेरि त्यही हुनेवाला छ। त्यो हुनाले यस्तामा सहभागिता हुन्छु, म पनि सेयर गर्छु। समाधान नहुँदै मैले रिजल्ट आउला भन्ने देख्दैन। त्यस कारणले चाहिँ मेरो यो मुभमेन्ट हो, यो म आन्दोलनमै छु। म यही विषयलाई लिएर यही कुराहरू गर्दै म चाहिँ आफ्ना भोइसहरू सम्प्रेषण गर्दै गर्छु।
र चाहिँ नि एक न एक दिन यस विषयमा सम्बोधन हुनेछ। अब देशी विदेशी भित्रका सबै शक्तिले यथार्थ यो कुरा हो भन्ने आत्मसात गरेछन् भनेदेखि मेरो लाइनमा पनि मान्छेहरू थुप्रिनेछन् र चाहिँ भोलि चाहिँ देशलाई निकास दिउँला। अन्यथा यस्तोमा गएर त्यहाँ पसेर त्यो हिलोमा किचडमा, हिलो किचडमा गएर सफा कसरी हुन्छ? पहिले सफा गर्न पर्यो र पो त्यो तलाउमा हिलो किचड सफा गरेर पानी फटिक बनायो भने नुहाएपछि, पौडेपछि, स्विमिङ गरेपछि बल्ल सफा हुन्छ। हिलो किचड सारा फोहोर गर्दाहरू छ त्यहाँ। अब त्यही चाहिँ पौडी खेल्न जान्छु भनेर कि म सफा हुन्छु त? म त झन् डुङडुङ्दी गनाउने, झन् फोहोर हुन्छु। त्यस कारणले म सफाको लागि प्रयासरत छु। यसरी सफा गरेर मात्रै फटिक बनाएर अनि जाउँ अगाडि, अनि आफू पनि सफा भइएला, अन्यथा त्यो हिलो किचडमा नुहाएर सफा भइन्न भन्ने हिसाबले डिलमै सफाको लागि प्रयत्नरत छु म। र चाहिँ नि सबैलाई त्यही आग्रह अनुरोध गर्छु भन्दै मेरो अलिकता चिन्तन, यो चिन्तनलाई यहीँ बिसाउँछु आजलाई। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।